नमस्कार, कान्तिपुर समाचारमा आज अमेरिकामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्ने। शिक्षकहरूको आन्दोलन आज पनि विद्यालय बन्द गरेर पठन पाठनमा अवरोध पुर्याए कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। आज विश्व शान्ति दिवस र अल्जाइमर्स दिवस मनाइँदै चालु आर्थिक वर्षमा नेपाली अर्थतन्त्र सुध्रने एसियाली विकास ब्याङ्कको प्रक्षेपण, तर बजेटका लक्ष्य पूरा गर्न भने चुनौती। यस सम्बन्धी सामग्री पनि हामीसँग छ। काभ्रेको मण्डन देवपुर नगरपालिकाले दियो कर्मचारीलाई थकाई मार्न बिदा। अनि देश बाहिरको प्रसङ्गमा इरानमा महिलाले तोकिए बमोजिम कपडा नलगाएमा जेल जानुपर्ने र खेलकुदमा अन्डर 19 साफ च्याम्पियनसिपमा घरेलु मैदानमा इतिहास दोहोर्याउने नेपाली टोलीको लक्ष्य लगायतका प्रसङ्ग।
सुरु गरौं आजका मुख्य समाचार। शिक्षक आन्दोलनले 50 लाख विद्यार्थीको पठनपाठन प्रभावित। विद्यालय नै बन्द गरेर देशभरका शिक्षक काठमाडौँको सडकमा, माग पूरा नभएसम्म प्रदर्शन नरोक्ने चेतावनी। कांग्रेस केन्द्रीय समिति बैठक आजदेखि। सरकारको समीक्षादेखि मंसिरमा हुने महासमिति बैठक कार्यसूचीमा एकलौटी गरेको भन्दै सभापतिको आलोचना गर्ने शेखर पक्षको तयारी। चीनको सीमा जोड्ने किमाथांका-विराटनगर राजमार्ग अन्तर्गत खाँदबारी-नुम सडकखण्ड अझै कालोपत्रे हुन सकेन। ठेक्का लागेको 27 महिनामा 22% मात्रै काम। इरानको संसदद्वारा हिजाब सम्बन्धी विवादास्पद विधेयक पारित। महिलाले तोकिए बमोजिम लुगा नलगाए 10 वर्षसम्मको जेल सजाय भोग्नुपर्ने। र अन्डर 19 साफ च्याम्पियनसिप आजदेखि काठमाडौँमा। उद्घाटन खेलमा बंगलादेश र भारत आम्ने सामने हुने। नेपाल र पाकिस्तान बीचको खेल पनि आजै। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल आज राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्री दाहालले महासभामा सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रियाबारे अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्ने प्रयास गर्ने तयारी छ। उनले हिजो जलवायु सम्मेलनमा सहभागिता जनाए। युएसएडी, फोर्ड फाउन्डेसन र रकफेलर फाउन्डेसनले आयोजना गरेको डेमोक्रेसी डेलिभर्स कार्यक्रममा सहभागी भएका थिए भने महामारी रोकथाम, तयारी तथा प्रतिक्रियाका बारेमा आयोजना गरिएको उच्चस्तरीय बैठकमा पनि सहभागी भएका थिए। जलवायु सम्मेलनपछि दाहाल विकासका लागि लगानी विषयक उच्चस्तरीय संवादमा सहभागी भए। विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। विधेयकप्रति स्थानीय तहको समेत असहमति छ। सरकारले भने वार्तामा आउन आग्रह गर्दा पनि शिक्षकहरूले अटेरी गरेको भन्दै असन्तुष्टि जनाएको छ।
देशभरका बाल विकास केन्द्रदेखि कक्षा 12 सम्म पढाइ हुने 35,000 विद्यालयमा 3 लाख भन्दा बढी शिक्षक कर्मचारी कार्यरत छन्। शिक्षा विधेयकप्रति विरोध जनाउन उनीहरू विद्यालय नै बन्द गरेर काठमाडौँ हिँड्दा 50 लाख भन्दा बढी विद्यार्थीको पठनपाठन ठप्प भएको छ।
छिट्टै इक्जाम आउँदैछन्, वार्षिक इक्जामहरू, अर्धवार्षिक इक्जामहरू, ती इक्जामहरूलाई यसले धेरै अप्ठ्यारो पार्ने अवस्था छ र उहाँहरू कति दिन हो यो आन्दोलन भन्ने कुराको कुनै ग्यारेन्टी छैन।
हामी चिन्तित छौँ। हामी पछि हाम्रो बिदा कट्टा गरेर भए पनि बच्चाहरूको पठन पाठनलाई पूर्ति गर्नेछौँ।
अर्को व्यक्तिलाई मन नपरे उसलाई निकाल्ने, त्यो हुने भएकोले स्थानीय तहलाई शिक्षकको सबै सम्पूर्ण अधिकार दिनुहुन्न भन्ने हाम्रो माग।
पेसागत हक हितको प्रतिकूल हुने गरी शिक्षा विधेयक ल्याइएको भन्दै नेपाल शिक्षक महासङ्घको आह्वानमा शिक्षक कर्मचारीहरू आन्दोलित भएका हुन्। शिक्षकको सरुवा बरुवा नियुक्ति लगायतको अधिकार स्थानीय तहमा रहने र संविधानले सुनिश्चित गरेको ट्रेड युनियन अधिकार समेत खोसिने गरी विधेयक ल्याइएको प्रति उनीहरूको आपत्ति छ। यतिखेर स्थायी, अस्थायी, करार, राहत, साबिक उच्च मावि, बाल कक्षा शिक्षक, विशेष अनुदान, प्राविधिक धार लगायतका शिक्षक आन्दोलनमा उत्रिएका छन्।
ट्रेड युनियन अधिकार स्थानीय तहमा चाहिँ हामीलाई चाहिँ बर्खास्त कारबाही, ग्रेड रोका, तलब रोका, बढुवा रोका जस्ता कुराहरू त्यो चाहिँ प्रदेश शिक्षा निर्देशनालयको चाहिँ प्रदेश प्रमुखको मातहतमा हुने गरिकन शिक्षक सेवा आयोगको चाहिँ सिफारिसमा यी काम कारबाहीहरू भएनन् भने।
शिक्षा विधेयकको विरोधमा राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरू पनि आन्दोलित छन्। विद्यालयका शिक्षक कर्मचारी बाहेक शिक्षा विधेयकप्रति स्थानीय तह समेत असन्तुष्ट छन्।
गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घले संयुक्त विज्ञप्ति जारी गरी खारेज भइसकेको शिक्षा कार्यालय र शिक्षा विभाग लगायतका संरचना पुनः बिउताउन खोजिएकोमा आपत्ति जनाएका छन्। प्रधानाध्यापक छनौटमा पनि शिक्षा कार्यालयबाट गर्न खोज्नु संविधान विपरीत भएको उनीहरूको भनाइ छ।
यो जुन शिक्षालाई चाहिँ स्थानीय तहमा मात्रै पूर्ण जिम्मेवार बनाएर सङ्घीय सरकारले अलिकति आफू जिम्मेवारीबाट पन्छिन खोजेको जस्तो पनि देखिएको छ। यो शिक्षा जस्तो महत्त्वपूर्ण चिजलाई सङ्घ र स्थानीय तहले मिलेर एउटा साझा सूचीमै राखेर चाहिँ काम गर्दाखेरि अझै श्रेयस्कर हुने चाहिँ देखिन्छ।
शिक्षा मन्त्रालयले भने शिक्षक कर्मचारीको हक हितसँग सम्बन्धित सुझाव विधेयकमा समावेश गरिएको जनाएको छ। शिक्षकको आन्दोलनका कारण लाखौं विद्यार्थीको पठनपाठन प्रभावित हुने भन्दै मन्त्रालयले संवादका माध्यमबाट समाधान गर्न तयार रहेकाले विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगन गरी वार्तामा आउन आग्रह गरेको छ। सरकारले शिक्षा मन्त्रीको संयोजकत्वमा वार्ता समिति पनि गठन गरिसकेको छ। तर शिक्षक महासङ्घले भने विगतमा भएका सहमति र सम्झौता विपरीत शिक्षकलाई विस्थापित गर्ने गरी विधेयक ल्याइएकाले शिक्षा मन्त्रीको नेतृत्वमा बनेको वार्ता समितिमा बस्न अस्वीकार गरेको छ।
महासङ्घको तर्फबाट गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। वार्तामा बस्न अस्वीकार गर्नुभएको छ। मैले औपचारिक रूपमा लिखित रूपमा विज्ञप्ति जारी गरेर उहाँहरूलाई वार्तामा आउन आह्वान गरेको छु।
शिक्षक कर्मचारीको आन्दोलनका कारण बुधबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघरसम्मको यातायात 4 घण्टाभन्दा बढी प्रभावित बन्यो। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू हक हित र पेसागत अधिकारको सुनिश्चितताको माग गर्दै राजधानी केन्द्रित आन्दोलनमा छन्, जसले गर्दा देशैभरका सामुदायिक विद्यालय प्रभावित बनेका छन्। शिक्षकहरूले राखेका मागप्रति सरकार गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारवाही गर्ने चेतावनी दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत महानगर पनि शिक्षा विधेयकप्रति असन्तुष्ट रहेको तर यही बहानामा शिक्षकले पठन पाठन बन्द गराएर आन्दोलनमा गए कारवाही गर्ने चेतावनी दिएका हुन्। उनले शिक्षा विधेयक संघीय संसदमा दर्ता गरेकोमा समेत असन्तुष्टि जनाएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्यालय बन्द गरेर शिक्षकहरू नै आन्दोलनमा उत्रनुलाई के भन्ने? ए शिक्षामा राजनीति, बी विश्वासको सङ्कट र सी अधिकारको खोजी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज सुरु हुँदैछ। बैठकमा सरकारको समीक्षादेखि मंसिरमा हुने महासमिति बैठकका एजेन्डाबारे छलफल हुनेछ। पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा पार्टीबाट सरकारका सहभागी मन्त्रीले गरेको कामको समेत समीक्षा हुनेछ। नेता शेखर कोइराला समूहले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आफ्नै पार्टीबाट बनेका मन्त्रीको समेत खरो आलोचना गर्ने रणनीति बनाएको छ। कोइराला समूहले सभापति शेरबहादुर देउवा पार्टीको विधान विपरीत एकलौटी चल्न खोजेको भन्दै आलोचना गर्ने तयारी गरेको छ। हिजै नेता कोइराला र उपसभापति धनराज गुरुङले सभापति देउवालाई भेटेर पार्टीमा एकलौटी अघि नबढ्न चेतावनी दिएका थिए।
नेपालको संविधानले आदिवासी जनजाति, दलित, महिला लगायतका सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गरेको छ, तर संविधानले दिएका अधिकारको कार्यान्वयन भएको छैन। संविधानका विभिन्न छिद्रको प्रयोग गरेर अधिकार कुण्ठित बनाउने काम भएको ती समुदायको गुनासो छ।
संविधानमा सीमान्तकृत समुदायका हक अधिकार सुनिश्चित छन्, तर समावेशी लोकतन्त्र सहितको संविधानको पूर्ण कार्यान्वयनमा दलहरू उदासीन हुँदा ती समुदायले अझै आफ्ना हक अधिकारको प्रत्याभूति गर्न पाएका छैनन्।
जनता चाहिँ को जीवनस्तर उन्नति प्रगति र चाहिँ जीवनस्तर चाहिँ उकास्नको लागि चाहिँ राज्यले विशेष खालको ध्यान चाहिँ दिनुपर्थ्यो, तर त्यो नदिरहेको अवस्था छ।
यो परिवर्तन नेताहरूको लागि नै, नेता बन्नेको लागि नै यो परिवर्तन बनेको छ। हामीहरूको जीवनमा केही छैन।
संविधानले आफ्ना सबै संयन्त्रमा आरक्षणको नीति लिएको छ। सबै भाषा र संस्कृतिलाई संविधानले समानता कायम गरेको छ।
आदिवासी जनजाति, दलित, मधेसी, थारू, महिला, समावेशी लगायतका संवैधानिक आयोग नै बनाएर ती समुदायको समस्या समाधानको प्रयास भएको छ। जातीय तथा लैङ्गिक आधारमा हुने विभेदलाई कानुनी रूपमा दण्डनीय मानिएको छ। तर यी सबै व्यवस्थाको कार्यान्वयन पक्ष कमजोर रहेको र आरक्षण नीति समेत प्रभावकारी नभएको गुनासो सरोकारवालाहरूको छ।
संविधानमा उपलब्धि भनेका जुन चारवटा पिलर भनिएको हो, खम्बा भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, त्यसको मूल स्पिरिटलाई पकडेर कार्यान्वयनमा नजाँदाखेरि यो संविधानमाथि प्रश्नहरू ती समुदायले त्यो जुन हिजोको असन्तुष्टि थियो त्यो असन्तुष्टि कायमै रहेको जस्तो देखिएको छ।
संविधानमा जति पनि प्रावधानहरू लेखिएका थिए अक्षरशः ती प्रावधानहरूलाई चाहिँ पालना गर्ने गराउने क्रममा, कार्यान्वयन गर्ने क्रममा चाहिँ एकदमै त्यो छिद्रहरू धेरै थिए हैन। पहिला लेखिँदाखेरि तिनै छिद्रहरूको आधारमा चाहिँ त्यसलाई चाहिँ शासकहरूको आफ्नो पक्षमा चाहिँ त्यसलाई कार्यान्वयन गरिँदै ल्याइएको छ हैन। त्यो कारणले चाहिँ पछिल्लो समयमा धेरै एक खालको निराशा पनि अनि अपनत्व ग्रहण गर्ने समुदाय पनि घटेका छन्।
संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयन नहुँदा सीमान्त समुदायमा संविधानप्रति विकर्षण बढेको र त्यसको प्रमुख कारण दलहरूको सत्ता मोह रहेको विश्लेषकको बुझाइ छ।
राजनीतिक दलहरूले सत्तालाई प्रधानता दिएको कारणले दल अथवा दलका नेताहरूको ध्यान बाँकी रहेको कामहरू जस्तो ऐन निर्माणदेखि लिएर संविधानको कार्यान्वयन पक्षमा बढी केन्द्रित हुनुपर्नेमा सत्ता निर्माण अनि पार्टीको सरकार गठबन्धनमा बढी ध्यान दिएको कारणले जे रफ्तारमा जे स्पिडमा संविधानको कार्यान्वयन पक्षलाई गर्नु पर्ने थियो त्यो हुन सकेन।
सामाजिक न्याय सहितको समावेशी लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ। संविधानको भावना अनुरूप यसलाई कार्यान्वयनमा लैजानु अहिलेको टटकारो आवश्यकता हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ अवतार राई, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। नयाँ संविधानको 8 वर्ष तपाईलाई कस्तो लाग्यो?
नागरिकहरूलाई केही अहिलेसम्म राम्रो व्यवस्था, राम्रो संविधान, नियम कानुन छैन।
संविधानमा नियम कानुन बनाइएको छ, तर त्यही हक अधिकार पाउनको लागि जनतालाई एकदमै त्यो लडाइँ लड्नु परेको छ।
संविधानले निर्दिष्ट गरेका कानुनहरू निर्माण गर्नुपर्ने अझै बाँकी नै छन्।
वडा तहसम्म पनि फेरि दुईजना महिलाहरूको प्रतिनिधित्व हुने भन्ने जुन संविधानमा आयो, त्यो कुराले चाहिँ महिलाहरू चाहिँ उत्साहित नै भएको चाहिँ मलाई लागेको छ।
अझै पनि सङ्घीयताको पूर्ण कार्यान्वयन हुन नसकेको हो कि तीन तहका सरकार बीचमा आफै अझै कतै कन्फ्युजन हो कि?
सारा जनताको विदेश बेचे, के गरे के गरे के राखे अन्त नेताले त केही त राखेन।
हाम्रो मधेसलाई दुख दिया छ यो संविधानले, केही गरेका छैन हाम्रो यो संविधानले मधेसलाई।
कृषकहरूले मलको सुविधा पाएनन्, युवाहरूले रोजगारको सुविधा पाएनन्। यस्तै असुविधाले गर्दा चाहिँ जनताहरू चाहिँ नेपाली जनताहरू चाहिँ अझै दुखीमा छ।
केही पर्सेन्ट अधिकारहरू प्रयोग भएको जस्तो लाग्छ।
सत्ता परिवर्तनका लागि आफ्नो स्वार्थानुकूल त्यसलाई चाहिँ विश्लेषण गरेर त्यो अनुसारको वर्णन गरेर चाहिँ यसले दुरुपयोग गरेको पनि देखिएको छ।
संविधानमा चाहिँ अब लेखेको त छ, तापनि अहिले लेखेको जति चाहिँ अहिले कुनै पनि अब पुरा भएको छैन।
संविधान उत्कृष्ट बनेको छ, तर उत्कृष्ट भन्दै गर्दाखेरि अब हाम्रो कार्यान्वयन गर्ने पक्षहरू फितलो देखिन्छन्।
यो संविधान चाहिँ के छ पूर्ण रूपमा छैन। जब जब सरकार बनाउनु पर्छ भने मधेसी दलहरूलाई ललिपप खुवाएर चाहिँ सरकारमा लगिन्छ, तर मधेसप्रति दमन गरेर नै छोड्छ।
संविधानले सबै वर्गको राम्रोसँग सन्तुष्ट गरिएको छैन, त्यही भएर यो 8 वर्ष नराम्रो मैले त्यस्तो हेरेँ।
पावरको प्रयोग भइरहेको छ हाम्रो देशमा अहिले भने वास्तविक संविधान कार्यान्वयन भएको मैले चाहिँ त्यति पाएको छैन।
ठुलालाई कानुन छैन, सानालाई कानुन भयो।
पुँजीपतिले बनाएको संविधान हो, जहाँ चाहिँ धनी मान्छे झन् धनी भइरहेछन् र गरिब झनै गरिब भइरहेछन्।
ठुलोलाई चयन र सानोलाई ऐन जस्तो अवस्था आइरहेको छ।
संविधानमा जुन कुरो लेखिएको छ त्यसलाई मूलत अक्षरशः चाहिँ पालना हुनुपर्ने।
एक महिना अघिसम्म महामारीका रूपमा फैलिएको डेंगी संक्रमण अहिले घटेको छ। यस वर्ष नेपालमा हुम्ला बाहेकका 76 जिल्लामा डेंगी संक्रमण देखिएको थियो।
गत अगस्तमा देशभर 13,846 जनामा डेंगी संक्रमण देखिएकोमा यो महिना 20 दिनको अवधिमा 6,279 जनामा मात्र संक्रमण पुष्टि भएको छ। डेंगीबाट सबैभन्दा आक्रान्त सुनसरीमा गत महिना 7,248 जनामा संक्रमण पुष्टि भएकोमा यो महिना 4,222 मात्र संक्रमित भएका छन्। यस्तै यो महिना धादिङमा 849, तनहुँमा 154, सङ्खुवासभामा 139 जनामा संक्रमण देखिएको छ। डेंगी संक्रमणकै कारण यो वर्ष 15 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष डेंगीको सेरोटाइप अर्थात् प्रकारको अध्ययन गर्दा धरानमा 1 र 3 तथा धादिङमा 2वटा प्रकार देखिएको महाशाखाको भनाइ छ।
मध्ये पनि सेरोटाइप 1, 2 र 3 नै सर्कुलेसनमा भएको पाइन्छ। खास गरी हामीले यो वर्ष चाहिँ सेरोटाइपको अध्ययन खास धादिङ र धरानमा अथवा सुनसरी जिल्लामा गऱ्यौँ। सुनसरी जिल्लाका नमुनाहरूमा अध्ययन गर्दा सेरोटाइप 1 र 3 बढी मात्रामा देखियो भने धादिङमा चाहिँ सेरोटाइप 2 चाहिँ बढी मात्रामा देखियो।
डेंगी नियन्त्रण गर्न सरकारले विभिन्न रणनीति बनाएर कार्यान्वयन गरेको दावी गरेको छ। तर तीन तहका सरकारबीच समन्वय नहुँदा संक्रमण पूर्ण नियन्त्रण हुन नसकेको विज्ञ बताउँछन्।
हाम्रो चाहिँ पोलिसी बनाउने एउटा छ, इम्प्लिमेन्टेसन गर्ने अर्को छ, फेरि बिचमा प्रदेश सरकार थ्रुबाट जानुपर्छ। तर त्यसमा चाहिँ कसरी जाने भन्ने ऐन नियमहरू राम्रोसँग बनाइएको छैन। लोकल गभर्मेन्टको फेरि आफ्नै बजेटिङ छ, आफ्नै मातहतको कामहरू हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ समन्वयको प्रब्लम भयो कि।
डेंगीको एक प्रकारको संक्रमण भएपछि पुनः त्यही दोहोरिने सम्भावना न्यून हुन्छ, तर अर्को प्रकारको संक्रमण भएमा जोखिम हुन सक्ने चिकित्सकको भनाइ छ। अछामका विभिन्न स्थानमा एक सातादेखि रोकिएका 280 भन्दा बढी विदेशी पर्यटकलाई पर्यटकीय रामारोशन प्रवेश गर्न दिइने भएको छ। रामारोशन गाउँपालिका र रामारोशन पर्यटन विकास समितिले पर्यटकहरूको व्यवस्थापन र निगरानीको जिम्मा लिन तयार भएपछि गृह मन्त्रालयले उनीहरूलाई प्रवेश अनुमति दिएको हो।
पूर्व स्वीकृति नलिई एक महिनादेखि 3 महिनासम्म बस्ने भन्दै 12 देशका 280 भन्दा बढी पर्यटक एकैपटक रामारोशन प्रवेश गर्न लागेपछि स्थानीय प्रशासनले रोक लगाएको थियो। तर रामारोशन गाउँपालिका र प्रदेश सरकारको रामारोशन पर्यटन विकास समितिले पर्यटक व्यवस्थापनको जिम्मेवारी लिने भन्दै सोमबार गृह मन्त्रालयलाई पत्राचार गरेपछि गृहले अनुमति दिएको स्थानीय प्रशासनले जनाएको छ।
कार्यक्रमको अवधि लामो भएको एक महिनासम्म भन्ने कुरा भएको हुनाले वा त्योभन्दा बढी भन्ने कुरा भएको हुनाले हाम्रो यहाँको सुरक्षाले अपुग हुने हुँदा होइन, सो सन्दर्भमा चाहिँ त्यो अनुमति उहाँहरूलाई आइसकेपछि हामीले चाहिँ यो सुरक्षा योजना साथ हामी प्रदेश सरकारलाई, केन्द्र सरकारलाई अनुरोध गर्छौँ। सो अनुसार चाहिँ हामी आवश्यक सुरक्षा व्यवस्था मिलाउँछौँ। र यदि कुनै त्यसमा भनौँ न अब त्यहाँ गतिविधिमा कुनै पर्यटकको चाहिँ क्रियाकलाप चाहिँ संदिग्ध देखियो, शङ्कास्पद देखियो भने प्रहरीले सुरक्षा निगरानी पनि राख्छ र त्यसलाई चाहिँ कानुनी दायरामा पनि ल्याउँछ।
तर उनीहरूले गैरकानुनी क्रियाकलाप गरे पक्राउ गर्न गृहले जिल्ला प्रशासन कार्यालयलाई आदेश समेत दिएको छ। उनीहरू के कति कारणले रामारोशन प्रवेश गर्न लागेका हुन् भन्ने बारेमा अहिलेसम्म खुल्न नसके पनि रेनबो फ्यामिली नामक फेसबुक पेज मार्फत भेला भएको जनाएको छ। उनीहरूका कुनै पनि स्थानीय आयोजक समेत छैनन्। हाल त्यहाँ Bharat, America, Canada, Poland, Italy, रुस, Sweden, Israel, France, Spain, Germany र थाइल्यान्ड लगायतका देशका नागरिक छन्। झन्डै 35 देशका 3000 भन्दा बढी पर्यटक जम्मा हुने अनुमान गरिएको छ। स्थानीय तहसँगको समन्वयमा उनीहरूका गतिविधि निगरानी गरिने रामारोशन पर्यटन विकास समितिले जनाएको छ।
रामारोशन गाउँपालिका कार्यालय, डिभिजन वन कार्यालय, विशेष गरी रामारोशन वनसँग सम्बन्धित भएकोले जिल्ला प्रशासन कार्यालय हाम्रो एकचोटि मिटिङ बसेर उहाँहरूलाई के गर्न दिने र के गर्न नदिने विषयमा हामी छलफल गर्छौँ र हामी उहाँहरूको कार्यक्रम अवधिभरि प्रत्यक्ष निगरानीमा हामी लाग्नेछौँ।
यता पर्यटनको प्रचार प्रसार गर्ने नेपाल पर्यटन बोर्डले भने पर्यटकहरू यसरी जम्मा हुनु सुदूरपश्चिमको पर्यटन विकासमा महत्त्वपूर्ण हुने जनाएको छ। सङ्घदेखि स्थानीय तहसम्मले प्रचार प्रसार गर्दा समेत पर्यटक बढ्न नसकेको समयमा एकैपटक हजारौंको सङ्ख्यामा विदेशी पर्यटक आउनुलाई सकारात्मक लिनुपर्ने बोर्डको तर्क छ।
ठुलो सङ्ख्यामा अलिकति रिमोट ठाउँमा भनौँ न, अलिकति इन्फ्रास्ट्रक्चर पनि अलिकति कम भएको ठाउँमा गएको हुनाले स्थानीय प्रशासन चाहिँ अलिकति भिजिलेन्ट भएर उनीहरूको एक्टिभिटीहरूलाई मोनिटरिङ गर्यो भनेदेखिमा र भन्यो भने राम्रै हुने भयो। र अनि अब यदि यो राम्रोसँग सफल भयो भनेदेखिमा यो त अहिले संसारभरि न्युजमा अहिले एकदम फैलेको छ, भाइरल भएको छ। रामारोशन क्षेत्रमा चाहिँ आगामी दिनहरूमा फेरि अर्कै हिसाबबाट यो ठाउँको चाहिँ पर्यटकीय हिसाबबाट राम्रो प्रचार प्रसार प्रवर्धन र फेरि राम्रो खालको फुटबल चाहिँ हुने सम्भावना चाहिँ यसले देखाएको छ।
रामारोशन सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य भए पनि भौतिक पूर्वाधारको अभावमा विदेशी पर्यटकहरू त्यहाँ निकै न्यून मात्रामा पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अछाम सहकर्मी खम्ब खत्रीको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
राष्ट्रिय गौरवको किमाथानका विराटनगर कोशी राजमार्ग अन्तर्गत खाँदबारी-नुम सडक खण्डको कालोपत्र गर्ने ठेक्काको अवधि सकिन अब 9 महिना मात्रै बाँकी छ। ठेक्का लागेको लामो समय बितिसक्दा पनि कामले गति लिन सकेको छैन। ठेक्का लागेको 27 महिनाको अवधिमा यो सडक खण्डमा करिब 22% मात्रै काम भएको छ।
यो सडक खण्ड चीनको सीमावर्ती किमाथाङका नाका जोड्ने सडक हो। सम्झौता अनुसार सडक खण्ड अबको 9 महिनामा निर्माण सम्पन्न गरिसक्नुपर्छ, तर कामको प्रगति भने बल्ल 22% मात्रै पुगेको छ। 2078 को असार 17 गते उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदबारी थामसेर्कु 14 किलोमिटर, थामसेर्कु कप्ताने 12 किलोमिटर र कप्ताने नुम सडकको 13 किलोमिटर सडकमा 22% मात्रै काम भएको हो।
निर्माण व्यवसायलाई पत्राचार गरेर पनि कामलाई तीव्र गतिमा अगाडि बढाउनलाई पत्राचार गरेका छौँ। उहाँहरू काम गर्न आउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यदि काम उहाँहरूले प्रतिबद्धता गरे बापत अनुसारको काम भएन भने हामी ठेक्का तोडेर कालो सूचीमा राख्नेतिर प्रक्रिया अगाडि बढाउँछौँ।
पटक पटक पत्राचार गर्दा पनि सडक कालोपत्रे गर्न अटेर गरेपछि ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीको 8 करोड 56 लाख धरौटी जफत गरिसकिएको छ। खाँदबारीबाट चीनको सीमावर्ती किमाथाङकासम्म सडकको लम्बाइ 162 किलोमिटर छ। त्यसमध्ये ट्र्याक खुलेको खाँदबारी नुम 39 किलोमिटर सडक कालोपत्रे गर्न लागेको हो। झन्डै 1 अर्ब 28 करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकदार कम्पनी शर्मा शिवशक्ति जेबीले विभिन्न बहाना बनाएर काम नगर्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ।
रुटभित्र चल्ने गाडीहरू, रुटको माध्यमबाट हिँड्ने मान्छेहरू, ओसार पसार गर्ने विभिन्न सेवा सुविधाका वस्तुहरू, यी सबैलाई अत्यन्तै ठुलो प्रभाव पारेको छ यसले।
48% बिलोमा कम बिलोमा हालेर चाहिँ काम बाटोलाई त्यत्तिकै बर्खा लागेपछि थलानी गर्ने, हिउँदमा सुतेर बस्ने खालका कार्यहरू चाहिँ भइरहेको अवस्था छ।
कालोपत्रे गर्ने काममा ढिलाइ हुनुमा निर्माण सामग्रीमा भएको मूल्यवृद्धि, आर्थिक मन्दी र वर्षाको बेला काम गर्न नसकेको बहाना बनाउँदै आएको छ। यो सडक खण्ड ठेकेदार कम्पनीले 2081 साल असारसम्ममा सम्पन्न गरिसक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
14 किलोमिटर दूरी 45 मिनेटमै पार गर्ने लक्ष्यसहित सरकारले रत्नपार सूर्यविनायक द्रुत बस सेवा सञ्चालनमा ल्याएको छ। बिहान 2 र साँझ 2 गरी 4 घण्टा सञ्चालन गरिने बसका लागि सडकमा छुट्टै लेन व्यवस्था गरिएको छ भने 19 स्टेशन तोकिएको छ। कार्यालय समयमा हुने जामलाई ध्यानमा राखेर सुरु गरिएको यो सेवा कतिको दिगो होला त?
यो द्रुत बसले रत्नपार्कदेखि सूर्यविनायक मात्र 45 मिनटमा पुर्याउनेछ। यसअघि ट्राफिक जाममा करिब 2 घण्टा लाग्ने अवस्थामा अहिले भने यो सेवा मार्फत नागरिकले सहजै समयमै आफ्नो गन्तव्य पुग्नेछन्।
मलाई एकदमै धेरै सहज लागेको छ। पहिला पहिला अब जाममा पर्थ्यौँ हामी, अब धेरै ठाउँमा रोक्दै ल्याउँथ्यौँ नि त।
मान्छेको दैनिक चाहिँ यातायात आवतजातमा अहिले सहज हुनेछ भन्ने विश्वास लिएको छु।
ट्र्याक छुट्टै, अब यो चल्ने बसहरू चाहिँ छुट्टै ट्र्याक बनाइदियो भने चाहिँ सहज हुन्छ।
त्यसो त सरकारले प्राविधिक रूपमा सम्पन्न गर्नुपर्ने काम सम्पन्न नगरी नै द्रुत बस सेवा सञ्चालनमा ल्याएको छ। सडक मार्ग गर्नेदेखि ट्राफिक व्यवस्थापनका कामहरू बाँकी नै छन्, तर सरकारले हतार हतारमै द्रुत बस सेवा सञ्चालनमा ल्यायो।
सबै कुराको चाहिँ एउटा हिसाब किताब गरेर काम गर्दै जाँदा कतिपय कामहरू अलिअलि बाँकी छन्, तर चाहिँ आम रूपमा यो काम सकिएको छ। अब भोलिदेखि व्यावसायिक रूपमै यो चाहिँ सेवा सुरु हुन्छ।
हामीलाई सहयोग गरिदिनु पर्यो, हेल्प गरिदिनु पर्यो। हामी सकारात्मक ढङ्गबाट यस्ता काममा यो काठमाडौँ के भन्छ रत्नपार्क र सूर्यविनायक नभइकन रत्नपार्क केन्द्रित भएका सबै रुटमा नै यो अभियान हामी चलाउँछौँ।
सामान्य चाहिँ धर्को तानेर भनौँ न, रेखा तानेर छुट्याएका छौँ। त्यसले मात्रै त्यो लेन कन्ट्रोल हुन्छ कि हुँदैन, हाम्रो व्यवहारहरू कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा ठुलो च्यालेन्ज छ।
अरू सवारी साधनलाई गर्ने कारवाही जे हो यो डेडिकेटेड लेनमा चल्ने सवारी साधनले पनि कुनै त्यस्ता ट्राफिक भायोलेसन गरेको अवस्थामा त्यो कारवाही हुनेछ।
बढ्दो ट्राफिक व्यवस्थापन चुनौतीले नागरिकहरूलाई काठमाडौँ उपत्यकामा झन चुनौती थपिरहेको बेला सरकारले द्रुत बस सेवा सञ्चालनमा ल्याएर केही भए पनि राहत दिने सोच बनाएको छ। तर द्रुत बस सेवा कहिलेसम्म कसरी सञ्चालन हुन्छ भन्ने यसको निश्चितता छैन। यसअघि पनि सरकारले रात्रि बस लगायतका सेवाहरू सञ्चालनमा नल्याएका होइनन्, तर ती सबै योजनाहरू अहिले अलपत्र छन्। द्रुत बस सेवा पनि त्यस्तै हुने त होइन भन्ने शङ्काको घेरामा भने परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य।
अर्थ र विकास।
एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्रमा सुधार हुने प्रक्षेपण गरेको छ। एडिबीको प्रमुख प्रकाशन एसियन डेभलपमेन्ट आउटलुकले नेपालको अर्थतन्त्र 4.3% वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन गत आर्थिक वर्षको अनुमानित वृद्धि 1.9% भन्दा माथि हो। महँगीमा सामान्य कमी, विदेशी मुद्रा सञ्चितमा सहजता र ब्याजदर केही कमी भएसँगै यसले घर जग्गा तथा व्यापार व्यवसाय विस्तार गर्ने एडिबीको प्रक्षेपण छ। यद्यपि पर्याप्त वर्षा नहुनुका साथै अनियमित मौसम प्रणाली र पशुमा फैलिएको लम्पी स्किन महामारीका कारण कृषि क्षेत्र भने संकुचित हुने एडिबीको आकलन छ।
Just by changes in monetary policy, long-term economic growth cannot be increased. But this will require structural changes of the economy.
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धिमा आएको रोकावट तथा नेपालले मुख्य आयात गर्ने मुलुक भारतमा महँगी नियन्त्रणमा आएसँगै नेपालको महँगीमा पनि कमी आउने एडिबीले जनाएको छ। एडिबीका नेपाल प्रमुख इयान ह्यान्सनले मूल्य स्थिरता तथा बाह्य क्षेत्रमा देखिएका केही प्रगतिका बावजुद बजेटको लक्ष्य हासिल गर्न भने चुनौती यथावत रहेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। इरानको संसदले मुस्लिम महिलाले लगाउने टाउको छोप्ने वस्त्र अर्थात् हिजाब सम्बन्धी एउटा विवादास्पद विधेयक पारित गरेको छ। हिजाब र पवित्रता सम्बन्धी विधेयकमा महिलाका लागि कठोर पहिरन मापदण्ड प्रस्तावित गरिएको छ। उक्त मापदण्ड उल्लङ्घन गरेमा अथवा अनुपयुक्त रूपमा लुगा लगाएमा महिलाले 10 वर्षसम्मको जेल सजाय भोग्नुपर्ने व्यवस्था छ। सो विधेयक कानून बन्न गार्जियन काउन्सिल भनिने संवैधानिक परिषदबाट पारित हुनुपर्नेछ। सरकारले तोकेको मापदण्ड अनुसार हिजाब नलगाएको भन्दै गिरफ्तार गरिएकी 22 वर्षीय इरानी महिला महसा अमिनीको एक वर्षअघि प्रहरी हिरासतमै मृत्यु भएको थियो। महसाको मृत्युलाई लिएर इरानमा देशव्यापी आन्दोलन भएको थियो भने महिलाले आफ्ना हिजाब जलाएर विरोध जनाएका थिए। प्रहरीले आन्दोलनकारीमाथि व्यापक दमन गर्दा सयौं मानिस मारिएका थिए। त्यसयता थुप्रै महिलाले हिजाब लगाउन छाडेका थिए। मुस्लिम सारिया कानूनमा आधारित इरानमा हिजाब सम्बन्धी नियम पालना नगरेको अवस्थामा 10 दिनदेखि 2 महिनासम्मको जेल सजाय वा 5 लाख रियालसम्म जरिवानाको व्यवस्था छ। हिजाब नलगाउने प्रवृत्ति बढेपछि सरकारले त्यसमाथि नियन्त्रण गर्न थप कडा कानून बनाएको हो। बुधबार इरानको संसदले 34 का विरुद्ध 152 मतले हिजाब तथा पवित्रता सम्बन्धी विवादास्पद विधेयक पारित गरेको छ। विधेयक सार्वजनिक स्थलमा अनुपयुक्त ढंगको पहिरन लगाउनेलाई 5 देखि 10 वर्षसम्मको जेल सजाय र 18 देखि 36 करोड रियालसम्मको जरिवाना हुन सक्ने व्यवस्था विधेयकमा गरिएको छ। यसै महिनाको सुरुमा संयुक्त राष्ट्रसङ्घका 8 जना स्वतन्त्र मानवाधिकार विज्ञले यो विधेयकलाई लैङ्गिक रङ्गभेदको रूपमा व्याख्या गर्न सकिने बताएका थिए।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 19 साफ च्याम्पियनसिप आज काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगिता अन्तर्गत घरेलु टोली नेपालले पहिलो खेल 5:30 बजे पाकिस्तानसँग खेल्नेछ। दिउँसो 1:30 बजे हुने उद्घाटन खेलमा भारत र बंगलादेश प्रतिस्पर्धा गर्नेछन्। घरेलु टोली नेपालले उपाधिको लक्ष्य राखेको बताउँदा साबिक विजेता भारतले आफूलाई सबैभन्दा बलियो दावेदार भएको प्रतिक्रिया दिएको छ। प्री-म्याच कन्फरेन्समा नेपालका कप्तान जियारत शेखले छोटो तयारीका बावजुद टिम लयमा रहेको बताएका छन्। प्रशिक्षक सुनिल श्रेष्ठले समूह विजेता बनेर सेमिफाइनलमा जाने र उपाधि जित्ने लक्ष्य रहेको बताए। श्रेष्ठले हिजो नै प्रतियोगिता खेल्ने नेपालको अन्तिम टोली घोषणा गरेका थिए। समूह एमा नेपाल, पाकिस्तान र मालदिप्स छन्। त्यस्तै समूह बीमा भारत, भुटान र बंगलादेश छन्। यसअघि अन्डर 20 र अन्डर 18 फर्म्याटमा भएको प्रतियोगितामा नेपाल र भारत समान दुई दुई पटक च्याम्पियन बनेका छन्। नेपाल सन् 2015मा घरेलु घरेलु मैदानमा भएको पहिलो संस्करण र 2017मा च्याम्पियन बनेको थियो। खेलकुद समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।